दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। नारी जातिले छुवाछुतबाट भएको पाप पखाल्नका लागि सप्तऋषि र अरुन्धतीको पूजा गर्ने, हलो नलागेको भोजन गर्ने हाम्रो संस्कृतिको पुरानै चलन हो।
गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भक्तिमती माताजीहरू
यसै पृष्ठभूमिमा ऋषि पञ्चमीको कथा प्रस्तुत छ।
क्रममा नारीहरूले पूर्व फर्केर 360वटा अपमार्ग अथवा दत्युनीहरू लगाएर माटो लगाएर स्नान गर्ने विधि छ। त्यसरी स्नान गरिसकेपछि अरुन्धती सहित कश्यपादि सप्तऋषिहरूको पूजा गर्ने विधान छ। सप्तऋषिहरूको पूजा गरिसकेपछि कथा श्रवण गरिन्छ। त्यो कथा चाहिँ नि युधिष्ठिर भन्नुहुन्छ भगवान श्रीकृष्णको। युधिष्ठिर उवाच ऋषि पञ्चमी कृष्ण कथञ्च ऋषि संगीता पातकान मुच्यते कस्मान् नारी यदुकुलोद्भव। नैमिषारण्य क्षेत्रमा बस्दा त्यहाँ 88,000 शौनकादि ऋषिहरूलाई सम्बोधन गर्दै सुत नाम गरेका पौराणिकहरूले ऋषिश्वरो भन्नुभयो। कुनै समयमा युधिष्ठिरले धार्मिक कथा सुन्न खोज्दा उहाँलाई श्रीकृष्णले बताउनु भएको भनी व्यासले सुनाउनु भएको कथा म सुनाउँछु, सुन्नुहोस्। युधिष्ठिरले भन्नुभयो, देवताका पनि देवता अधिपति व्रतबारे धेरै नै कथाहरू सुनिसकेँ, तैपनि फेरि यतिखेर म पापनाश गर्ने व्रत कथा मलाई अझै सुनाइबक्छु भन्दा श्रीकृष्णले भन्नुभयो, हे राजेन्द्र, अब म अर्को पनि कथा भन्दछु। ऋषि नाम हुने पञ्चमी छ, जुन ऋषि पञ्चमीको व्रत गर्नाले नारीहरू महिना मारी हुने जो वर्ष दिनसम्म रजोवती भएर छुवाछुतको दोष लागेको हुन्छ नारीहरूलाई, त्यस पापबाट मुक्त हुन्छ। फेरि युधिष्ठिरले भन्नुभयो, हे कृष्ण, त्यो कस्ती पञ्चमी हो, कसरी त्यसको नाम ऋषि पञ्चमी रहन गयो? यदुकुलमा पैदा हुनुभएका हे भगवान, त्यसको व्रत गर्नाले नारी कुन पापबाट मुक्त हुन्छ र त्यसको विधि के हो? हे केशव, हे भगवान, पाप पनि त संसारमा धेरै प्रकारका छन्। हे कृष्ण, त्यस व्रतले कुन पाप छुट्दछ? तब श्रीकृष्णले भन्नुभयो, जो नारी रजोवती भएर नियमपूर्वक दुःखले रहँदा नजानेर अथवा जानी जानी घरका काममा रत रहन्छे, भाँडाकुँडा छुन्छे भने त्यो रजोवती नारीले सारा पाप पाउँछ, अर्थात् उसलाई सबै ठुलो पाप लाग्छ। जुन कारणले रजस्वला नारी त्यागिने हो त्यो कारण सुन हे महाराज, चारै वर्णले घरैबाट पनि अलग्गै रहनुपर्छ। उहिले कुनै समयमा इन्द्रले वृत्रासुर मारेर ब्रह्महत्या पाएका थिए, अर्थात् उनलाई ब्रह्महत्याको पाप लागेको थियो। हे राजर्षि, हत्याले लजाएका वृत्रासुर इन्द्र आफ्नो शुद्धिका लागि ब्रह्म भाव ठाउँ गए। हे राजेन्द्र, दिलैदेखि खुसी भएर इन्द्रको सिद्धिका लागि चतुर्मुख ब्रह्माले पनि ब्रह्महत्यालाई चार किसिमको भाग लगाइदिनु भयो। हे शार्दुल, त्यसै बेला चार स्थानमा फ्याँकिए महिलाहरूको एउटा आगो, एउटा भाग आगोको ज्वालामा फालियो पहिलो भाग, दोस्रो भाग बाढी आएको उर्लदो बेगमा खोलामा फालियो। त्यसैले खोलामा स्नान गर्दा, नदीमा स्नान गर्दा वात्त गरेर स्नान नगर्नु, पहिला तीनचोटि छाल पखालेर त्यसमा ब्रह्महत्याको पाप भएको हुन्छ, अनि मात्रै गङ्गा स्नान गर्नु खोलामा। अनि अर्को हे राजेन्द्र, पहाडमा चढ्दा पनि तीनचोटि ढोगेर मात्रै पहाडमा जानुपर्छ। अनि अर्को चाहिँ नि नारीको रजमा, महिनावारी हुने नारीको रजमा राखिदिनु भयो रगतमा। यसै कारणले हे राजन, ब्रह्माको आज्ञाले चारै वर्णले सधैँ पटकै पछि रजोवती नारीलाई सावधान भएर पन्साउनु पर्छ अथवा परै राख्नुपर्छ। रजोवती हुँदा पहिलो दिनमा चाण्डालिनी, दोस्रो दिनमा ब्रह्मघातिनी, तेस्रो दिनमा धोबिनी कहिन्छ र चौथो दिनमा मात्रै स्नान आदि क्रिया गरेपछि नारी शुद्ध हुन्छ। त्यस दिनमा जानेर होस् वा नजानेर छुवाछुतबाट भएको पाप लाग्छ नि, त्यसै पापको नाशका लागि यो ऋषि पञ्चमी व्रत गर्नुपर्छ। सारा पाप नाश पार्ने, सम्पूर्ण छुवाछुतबाट भएको पाप उपद्रव नाश गर्ने यो ऋषि पञ्चमी व्रत ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै जातिका स्त्रीहरूले विशेष रूपले गर्नुपर्छ। फेरि श्रीकृष्णले सोध्नुभयो, हे राजेन्द्र, अब यस विषयमा अर्को पनि कथा भन्छु। हे राजन, उहिले सत्ययुगमा विदर्भ देशमा चारै वर्णलाई राम्रोसित पालन गर्ने सेनजित नाम गरेका राजा थिए। तिनका देशमा त्यतिखेर वेद वेदाङ्गमा पारङ्गत भएका कुनै बाहुन बस्दथे। हे राजेन्द्र, उनको नाम थियो सुमित्र। समस्त प्राणीको भलाइमा रत रहन्थे। उनी कृषिवृत्ति अर्थात् खेतीको कामले जहान पाल्दथे। जयश्री नामले प्रसिद्ध थिइन् उनकी श्रीमती। पति सेवामा लागेकी, नोकर चाकर मित्रजनहरू धेरै भएकी पतिव्रता पत्नी थिइन्। सिधी साधी उनी चटारिएको मनवाली भएर खेतीपातीका काममा नि लागिरहन्थिन्, सधैँ चटारो, सधैँ बितिरहने, सधैँ खेतीको काममा गइरहन्थिन्। नछुने भएको बेलामा एक दिन ती स्त्रीले घरका भाँडाकुँडा छुँदी भइन्। तब धेरै समयपछि ती पनि मरिन्। ती पति ब्राह्मण पनि कालको धर्ममा प्राप्त भएर अर्थात् मरे। यस्ता प्रकारले जब ती पति पत्नी मरे, हे राजन, आफ्ना कर्मका अधीन हुन गए। ती ब्राह्मणकी जयश्री नाम गरेकी पत्नीले जानी जानी गरेका छुवाछुतका दोषले आफ्नै घरमा कुकुर्नीको जन्म पाइन्। हे नरेश्वर, हे युधिष्ठिर, ती सुमित्र ब्राह्मण पनि जयश्रीको छुवाछुतको दोषले गर्दा त्यही आफ्नै छोराको घरमा गोठमा गोरु भएर जन्मदा भए। हे महाराज, रजस्वला हुँदा गरेका लाटलुटका दोषले यसरी ती दुवै पति पत्नी दुर्गतिमा प्राप्त भए। सुमित्राको छोरा भने बाबुआमाको सेवामा रत थिए, सधैँ बाबुआमाको सेवा गर्थे, पितृ कर्म गर्थे, देवता र अतिथिहरूको पूजा गर्ने, सेवा गर्ने, धर्म जान्ने सुमित नाम गरेका थिए। हे राजन, त्यसका ती दुवै मातापिता नछुने भएका बेलामा गरेका छुवाछुतका दोषले पशु जन्म पाए पनि दुवैलाई जाति स्मरण अर्थात् पूर्वजन्म हामी यस्ता थियौँ भन्ने सम्झना चाहिँ रहिरहेको थियो, स्मृति हराएको थिएन। पूर्वजन्मको पाप सम्झिने त्यो कुकुरले पनि जुठो खाएर रहन लागि आफ्नै छोराको घरमा। त्यो सुमितको बाबु सुमित्र पनि जोत्ने गोरु भएको थियो। दिनभरि छोराको खेतीमा गएर गोरु जोत्थ्यो अनि बाबुको श्राद्ध आएको दिन आएको बाबुको सेवामा रत रहने श्रद्धालु सुमितले आफ्नी पत्नी चन्द्रावतीलाई भन्यो, आज बुवाको श्राद्ध छ, हे चन्द्रावती, राम्रो गरेर मिठो खानेकुरा बनाउनु, खिरहरू पकाउनु, पकवानहरू बनाउनु अनि गरौँपर्छ, त्यसकारण थरी थरीका खाने चिज बनाऊ। पति सुमितको आज्ञाले चन्द्रावतीले पनि भने मुताबिक तरह तरहका खानेकुरा तयार गरिन्। चन्द्रावती काममा हलमलिएको बेलामा उनको खिरको भाँडामा सर्पले आएर विष उकेलिदियो। त्यो चाहिँ कुकुर्नीले परबाट हेरी आइथिन्, ओहो अब यो विषले त सबै मर्ने भए, यो खिर खायो भने त मेरा छोरा बुहारी मर्ने भयो भनेर उनले गएर त्यो कुकुरले हत्ता र पत्ता त्यो खिर छोइदिन्। छोइदिएपछि बुहारीले देखि, ओहो आज श्राद्धको लागि पकाएको खिर यो कुकुरले छोरो बिटुलो बनायो भनेर अगुल्टाले बेसकन कुकुर्नीलाई हिर्काइन् र दिनभरि खान पनि दिएनन्। श्राद्ध सक्यो, श्राद्धको सबै कामहरू गरे, अरूले खाए गए, ब्राह्मण भोजन गराए श्रावण उनीहरूलाई श्राद्धमा, तर त्यो घरमै पालेको कुकुर्नीलाई खिर छोइदिएको रिसले गर्दाखेरि खान दिएनन्। अनि बेलुका भएपछि जब पति पत्नी त्यो साँडे पनि त्यही गोठमा बाँधिन्थ्यो, कुकुर्नी ती छेउमा बस्थे। अनि बेलुका उनीहरू पशुवाक्य बुझ्दथे, ती दुवै पशुवाक्य बुझ्ने थिए र उनले कुरा गरे, हेर आज चाहिँ हाम्रो छोराले श्राद्ध त गर्यो तर दिनभरि थाकेर आएको छु म, त्यति अगाउँदी खान पनि पाएको छैन भन्छ गोरु। अनि उनी पनि कुकुर्नी पनि भन्छन्, मलाई त बुहारीले ढाड भाँचिने गरी कुटी, मेरो यो जम्मै ढाडै दुखिया छ, सर्पले आएर विष हालिदियो खिरमा, त्यो विष खाएर ऊ मर्लान् उनीहरू मर्लान् भनेर मैले गएर छोइदिएँ। त्यही छोएका कारणले गर्दाखेरि बुहारीले बेसकन अगुल्टाले हिर्काएर मेरो त यो ढाडै भाँचिएको छ भनेर बुढाबुढी दुईटा गन्थन गर्न थाले। र दिनभर छोराको खेतमा जोतेर यसरी बसेका छन्। दुवै पति पत्नीले पाप गर्ने बाबुआमालाई पीडा दिए, त्यसले श्राद्ध गरेको पनि बेकार छ। आज मलाई कष्ट भइरहेको छ। फेरि श्रीकृष्णले भन्नुभयो, हे राजन, यस्ता प्रकारले त्यस बेलामा परस्पर कुरा गर्ने त्यो दुई आमा बाबु जो कुरो भन्यो त्यो सब छोराले सुने। छोराले चाहिँ त्यो पशुवाक्य भएको हुनाले आमाको र बाबुको त्यो कुरा सुने र सुमितिले ती दुवैलाई आमा बाबु पो रहेछन् भन्ने जानेर अनि तुरुन्तै रात्रिमा हे राजन उत्तिखेरै उनीहरूलाई खानेकुराहरू दिए। अनि श्रीमतीसँग भने, हेर यी त हाम्रा बा आमा रहेछन्, ऊ जन्ममा मरेर आमा कुकुर्नी भएछन्, बा चाहिँ गोरु भएका रहेछन्, हामीलाई थाहा थिएन, आज मैले सबै यो कुरो सुने भनेर उनकी श्रीमतीलाई भने। र अनि असाध्यै पिर लाग्यो उनीहरूलाई, बा आमा यस्तो योनिमा परेछन्, कसरी बुवा आमाको मुक्ति होला, छोरो भएर पितृको उद्धार गर्न सकिएन भने मेरो धिक्कार छ, मेरो मनलाई, मेरो जीवनलाई धिक्कार छ, म अब कसरी यिनको उद्धार गरौँ भनेर वनवासी ऋषि भएको ठाउँमा गए। एउटा ऋषिको भएको ठाउँमा गए। त्यस वनमा गएर ऋषिको आज्ञाले बुढा भएका अर्थ असाध्यै जान्ने वनवासी सातवटा ऋषि भएको ठाउँमा, सप्त ऋषि भएको ठाउँमा पुगे। साष्टाङ्ग दण्डवत प्रणाम गरेर ती दुई आमा बाबुको कल्याणका लागि कुरो बोले। सुमितले भने, हे शान्त चित्त भएका ऋषिश्वर हो, यो प्रश्नको उत्तर कहिबक्सोस्, तपस्या नै धन हुने हे महाशय हो, कुन कर्मको फलले मेरा बाबुआमा यस्तो अवस्थामा प्राप्त भए, यस पापबाट कसरी मुक्त हुन्छ? तब ऋषिहरूले भने, हे ब्राह्मण, पहिलो जन्ममा तिम्री आमाले नछुने भएको बेला जानी जानिकन मूर्खताले गर्दा आफ्नो घरका सबै सरसामानहरू छोइछन्, सबै भाँडा बर्तन छोइन् र छुवाछुतले गर्दाखेरि त्यही पापका फलले यस जन्ममा कुकुर्नीको जन्म भयो। तिम्रा बाबु चाहिँ रजस्वला भएको दोषलाई वास्ता नगरेको हुना गोरु भएर तिम्रै गोठमा जन्मिए। यी दुवैको मुक्तिको लागि तिमी ऋषि पञ्चमीको व्रत गर। त्यस दिन श्रेष्ठ ब्राह्मण पत्नीका साथै मिनेत साथ ऋषिहरूलाई पूजा गर। हे उत्तम ब्राह्मण, त्यस पञ्चमीमा 7 वर्ष व्रत गर्ने गर। आखिरमा कन्जुसाइ नगरिकन जङ्गली धानको चामल तिन्नीको भोजन गर्नु, कुनै हालतमा पनि खनजोत गरी रोपी उमारेको फल अन्न नखानु। त्यसैले कर्कलो आदि सामाहरू खाने चलन छ ऋषि पञ्चमीमा। भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथि प्राप्त भएपछि त्यस पञ्चमीमा मध्याह्न समयमा नदिया, तलाउ, पोखरी आदिमा सफा पानीमा पुगेर पहिले अपमार्गको डाँठले दत्युन गर्नु। कीर्ति, आयु, तेज, धन, सन्तान, वस्तु र प्रज्ञा भनेको बुद्धि तिमीलाई देऊ हे वनस्पते भनेर त्यो अपमार्गसँग दत्युनसँग प्रार्थना गर्ने। 360 दिन हुन्छन्। 300 दिनको एक दिन दिनको एउटा एउटाले त्यो दत्युन गरेर चाहिँ त्यो जम्मै गनाउने मुखहरूको किरा पिडाहरू फाल्ने र त्यो पापलाई नाश पारेपछि महिलाहरू पवित्र हुन्छन् र ऋषि पञ्चमीको व्रत गर्नलाई योग्य हुन्छन्। यस मन्त्रले दत्युन प्रार्थना गरेर अनि दत्युन गर्नु। दाँत माझ्दा बेसरी दाँत माझेर दुर्गन्ध नाश फ्याँक्नु। यो मन्त्र पढ्दै दाँत माझेर पहिले माटो मोली नुहाउनु, त्यसपछि तिल र अमला पिना खुबसित दलेर चाहिँ नुहाउनु, नयाँ शुद्ध वस्त्र पाउनु, कम्मर मुनि माथि पहिरेर बडो सावधानीपूर्वक अरुन्धतीसहित सप्त ऋषिको पूजा गर। त्यसैबाट नछिने हुँदा गरेका छुवाछुतका दोष नाश हुन्छन्, यसमा कुनै शङ्का छैन। ऋषिहरूले सुमितलाई गरेको उपदेश सुनाएर फेरि श्रीकृष्णले भन्नुभयो, हे ऋषिहरू भनेको पवित्र यो कुरो सुनेपछि सुमितले घर गरेर श्रद्धालु भई आफ्नी पत्नीका साथ त्यो व्रत गरे। पतिले पनि गरे, पत्नीहरूले महिलाहरूले मात्रै गर्ने हुने ऋषि पञ्चमी पत्नीले पनि, पतिको पनि गर्नुपर्छ, महिलाले मात्रै गरेर हुँदैन। यसरी समस्त पाप सखा पार्न ऋषि पञ्चमीको व्रत गरेर कहे मुताबिक त्यसको सबै फल आमा बाबुलाई दिँदा भए। त्यस व्रतका पुण्यका प्रभावले ती सुमितकी आमा कुकुर्नी जुनीबाट छुटेर हे नृपश्रेष्ठ बेस विमानमा बसेर तत्काल स्वर्ग गइन्। राम्रा लुगा लगाएकी भएर हे महाराज स्वर्ग जाँदी भइन्। त्यसै गरी सुमितका बाबु पनि मरेपछि पशु जन्मबाट मुक्ति पाएर स्वर्ग जाँदा भए। हे महाराज, त्यसै व्रतका प्रभावले दुवै दम्पतिलाई स्वर्ग मिल्यो। उत्तम राजा, अझै यस व्रतको प्रभावले जो पुण्य प्राप्त हुन्छ त्यो सुनिबक्छु। सम्पूर्ण व्रतहरूमा श्रेष्ठ जो पुण्य छ, सारा तीर्थहरूमा जो फल मिल्छ, फल पाइन्छ, त्यो फल यही ऋषि पञ्चमीको व्रत गर्दा पाइन्छ। समस्त दान दिँदा जो धर्म मिल्छ त्यो सबै फल यसै ऋषि पञ्चमीको व्रत पार लगाउनुले पाइन्छ। जो नारी व्रत गर्छ त्यो नारी सुख भोग्नेवाली हुन्छ र परम सुन्दरी दिव्यताले अर्को जुनीमा, यो जुनीमा त उसले जे पाई पाई पहिलेको जुनीको भोग्नुपर्छ, अब मरेपछि अर्को जुनीमा सुख भोग्ने भएर राम्रो कुलमा पतिव्रता नारी भएर राम्रो पति पाएर उसले सुख भोग पाउँथे। हे युधिष्ठिर, यस व्रत धन, कीर्ति, स्वर्ग, सन्तान समेत सब प्रकारका सम्पत्ति दिने, नारीहरूको पास गर्ने, पाप नाश गर्नेवाला, यो व्रत पढ्न सुन्नेहरूको पनि सबै पाप नाश गर्नेवाला हो भनी श्रीकृष्णले युधिष्ठिर महाराज बताउनु भएको, व्यासले सुतलाई कहनुभएको, सुतले शौनकादि ऋषिलाई सुनाउनु भएको सोही कथा हे श्रोता महानुभावहरू हो, मैले बुद्धि अनुसार तपाईँलाई सुनाएँ। भन्नुहोस् श्रीकृष्ण भगवानको जय, अरुन्धती सहित कश्यप आदि ऋषिहरूको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब यही सन्दर्भको ऋषि पञ्चमीको एउटा भजन श्रोताहरू भक्तजनहरू। ऋषि नाम पञ्चमीको व्रत बसौँ नारी, पहिरिएर रातो टिका धारो चुरा सारी। ऋषि नाम पञ्चमीको व्रत बस्छन् नारी, पहिरिएर रातो टिका धागो चुरा सारी। जानी जानी गरेको बा नजानेरै पनि, रजोवती हुँदा छोको पाप जाओस् भनी। ब्रह्माजीले ब्रह्म हत्या चार भागलाई, एउटा भाग फ्याँकिदिए नारी रजलाई। ऋषि नाम पञ्चमीको व्रत बस्नु नारी, पहिरिएर रातो टिका धागो चुरा सारी। कुकुर्नीको जन्म भयो जयश्रीको फेरि, गोरु भए जन्म लिए सुमित्राले हेरी। छुवाछुत नबार्नेले यस्तो भयो भनी, ऋषि पञ्चमीको कथा सुनाउँछन् मुनि, पापबाट मुक्त भई उत्तम जन्म लिन, व्रत गरुन् नारी पुरुष पञ्चमीको दिन। ऋषि नाम पञ्चमीको व्रत बस्नु नारी, पहिरिएर रातो टीका धागो चुरा सारी। भाद्र महिना शुक्ल पक्ष पञ्चमीको दिन, गङ्गाजीमा स्नान गर्नु लगाई दतिवन। अरुन्धती लगायक सप्त ऋषिगण, पूजा विधि पूर्वक गर्नु लगाएर मन। ऋषि नाम पञ्चमीको व्रत बसुन् नारी, पहिरिएर रातो टीका धागो चुरा सारी। देउता पितृ रमाउलान् व्रत बसी बसी, दतिउन लगाउनु माटो पनि घसी। कथा सुन्नु सुनाउनु पूजा लगाइकन, भजन कीर्तन गरी सबै छमछम रमाउन। भजन कीर्तन गरी सबै छमछम रमाउन। ऋषि नाम पञ्चमीको व्रत बसुन् नारी, पहिरिएर रातो टीका धागो चुरा सारी।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।